माई गाउँपालिका विशेष गरेर दैलेखको यहाँको चाहिँ नाचहरू यहाँनिर चाहिँ नाचिराखेको छ। News for all from everywhere. हामी यति बेला अर्घाखाँची मिडिया हाउस प्राइलद्वारा सञ्चालित अर्घाखाँची डट कमको विशेष रिपोर्टिङमा छौँ। कला साहित्यसँग सम्बन्धित रहेर दैलेख जिल्लाको भगवतीमाई गाउँपालिका वार्ड नम्बर 3 को वडा कार्यालयमा पुगेका छौँ। संस्कृतिको जगेर्ना गर्नका लागि भगवतीमाई गाउँपालिका वार्ड नम्बर 3 ले कस्ता काम गर्दैछ, यहाँको वास्तविक इतिहास के हो र यस संस्कृतिसँग जोडिएका विषय के छन् भनेर मैले भगवतीमाई गाउँपालिका वार्ड नम्बर 3 का वडा सदस्य यहाँनिर हुनुहुन्छ, मैले उहाँबाट चाहिँ यो प्रसङ्गको सुरुवात गर्न चाहेँ। सबैभन्दा पहिला तपाईँलाई अर्घाखाँची स्वागत छ।
धन्यवाद।
यो संस्कृतिसँग जोडिएको चाहिँ विषय भनिदिनु न,
भगवतीमाई गाउँपालिका वार्ड नम्बर 3 मा रहेको कला संस्कृति हाम्रो गर्रा नाच, पैँचेरी नाच, पञ्चे बाजा, देउडा र देउडीसँग सम्बन्धित छ।
जस्तै यो नाच जुन नाच्दैछ, यो तयार गर्दै हुनुहुन्छ, यो चाहिँ कस्तो प्रकारको नाच?
यो नाच प्राय लट्ठी मार्फत खेलिने नाच हो र यो नाच हाम्रा पुर्खाहरूले खेलिरहेको नाच हो र यसलाई हामीले प्रवर्धन गर्नको लागि र संरक्षण गर्नको लागि हामीले विभिन्न किसिमका लघु उद्यम संस्थाहरूबाट तालिम लगायौँ र त्यो मार्फत युवा युवतीहरू अलिकति घट्ने बढ्ने क्रम हुँदाखेरि यो खेलहरू ओझेलमा परिएको छ र यो खेललाई अलिकति उजागर गर्नको निमित्त सबै पर्यटन प्रवर्धन बोर्डबाट अगाडि चासो लिनुपर्छ भन्ने मेरो भनाइ छ।
यो हामीहरू अन्तर प्रदेशबाटै आएका छौँ, हामी लुम्बिनी प्रदेशबाट यहाँ पुग्दै गर्दा एउटा नाचको चाहिँ आयोजना गर्नुभएको छ, यसको उद्देश्य चाहिँ के थियो?
यसको उद्देश्य चाहिँ के थियो भने हामी पर्यटन प्रबन्धन क्षेत्रमा सहभागी हुने पर्यटकहरूलाई एउटा मनोरञ्जनको रूपमा प्रदान गर्ने र आफ्नो ठाउँको वेशभूषा र आफ्नो ठाउँको एउटा खेलको रूपमा परिचित भएको खेललाई चाहिँ देखाउन चाहन्थे।
पत्रकार हुनुहुन्छ यहाँनिर जनक, यो संस्कृतिसँग जोडिएर यसै क्षेत्रबाट रिपोर्टिङ गर्दै गर्दा वास्तवमा यस चिजलाई चाहिँ कसरी लिनुभएको छ?
एकदमै मेरो नाम जनक अधिकारी। म स्थानीय पत्रकार वा स्थानीय रिपोर्टिङ गरिराख्दा मैले कला संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर मेरो मनसायबाट सुरु भएपछि मैले पुराना कतिपय रतेउली छन्, कतिपय लहरे पैँचेरीहरू छन्, कतिपय गर्रा नाचहरू छन्। यो एउटा गर्रा नाचमै मयुरको प्वाख झुन्डाएर नाचिने परम्परा यहाँ एउटा भगवतीमाई गाउँपालिका वडा नम्बर 3 मा रहेको छ। यो 3 को पनि एउटा निश्चित भेगमा छ। यो भगवतीमाई गाउँपालिकाको 3 को पनि पुग्या साइड, विशेष रूपमा पुग्या र मेतलबाटाको क्षेत्रमा मात्रै यो नाचिन्छ भन्ने छ र यसलाई चाहिँ बाहिर देशसम्म, बाहिर ठाउँसम्म, बाहिरी समुदायसँग पुर्याउनका लागि हामीले एउटा जगेर्ना गर्नुपर्छ भन्ने हेतुका साथ आज यो कार्यक्रम पनि आयोजना गऱ्यौँ। यसभन्दा पहिला पनि हामीले भगवतीमाई गाउँपालिकाले पनि एउटा आयोजना गरेको थियो, कला संस्कृतिको जगेर्नाका लागि त्यो महोत्सव सुरु गरेको थियो। त्यो महोत्सवमा पनि यो नाच प्रदर्शन गरिएको थियो। यस्तो नाचलाई अलिकति राम्रो ठाउँमा देखाउनुपर्छ भन्ने हेतुका साथ हामीले यो आजको विशेष रूपमा पाहुना हजुरहरू, पत्रकार पाहुनाहरू हुन्छ, यसको लागि पनि हामीले एउटा अनुरोध गऱ्यौँ र यो समुदाय चाहिँ यहाँ जुट्यो। यो नाचमा केटी, केटा, बुबा, वृद्ध, ज्येष्ठ नागरिक सबै संयुक्त रूपमा नाच्ने गर्नुहुन्छ। विशेष रूपमा यहाँको अग्रज बुवा आमाहरूले के भन्नुहुन्छ भने यो पुस्तालाई हस्तान्तरण गर्ने, सेकेन्ड पुस्तालाई हस्तान्तरण गर्नका लागि हामीले सिकाइरहेका छौँ भन्नुभएको छ। एकदम सराहनीय कुरा छ। र सानो बहिनी यहाँनिर ड्रेसमा हुनुहुन्छ, त्यसै गरी अग्रज बुवा यहाँ मादलमा हुनुहुन्छ। यो मादल बजाउन पनि अर्कोलाई हस्तान्तरण सिकाउँदैछु भन्नुभयो अघि भर्खरै, होइन? यस्तो परम्परा हामीले अर्कोलाई हस्तान्तरण गर्नुपर्छ भन्ने कला संस्कृति जगेर्ना गर्नका लागि पुरानो यस्तो थियो, अब चाहिँ यसरी जानुपर्छ भन्ने कुरा हामीले चाहिँ यसको बाटो जिम्मेवारी लिएर अगाडि बढेका छौँ।
यो संस्कृतिसँग जोडेर थोरै के भनेर कुरा भनिदिनुहोस् न, यो के प्रकारको नाच हो?
एक प्रकारले के छ भन्नुहुन्छ भने अब हाम्रो अवस्था गइसक्यो है। हाम्रो अवस्था गइसकेपछि हाम्रा छोराहरू छोरीहरू होइन सिक्नु भनेर मेरो कार्यक्रम यही छ है।
जग्गा दिनुभएको छ। यो तपाईँ युवा पुस्ता, अब चाहिँ युवाहरूलाई पुस्ता हस्तान्तरणको सिलसिलामा उहाँहरू लाग्नुभयो, यसलाई कसरी लिनुभएको तपाईँले?
हामीले यसलाई लिएका छौँ कि नाचकै रूपमा लिएका छौँ, किनकि हाम्रो पुरानो पुर्खामा यसलाई के भनिन्थ्यो भने चाहिँ गरा खेल भनेर भन्ने गरिन्थ्यो र अहिले चाहिँ हामीले हाम्रो पुस्तामा चाहिँ हामीले के भनिरहेका छौँ भने यसलाई मयूर नाच भनेर भनिरहेका छौँ। हामीले नाचको रूपमा लिएका छौँ, यसलाई खेलको रूपमा लिएका थिए हाम्रा बुवा बाजेहरूले, यसरी नै हामीले नाचको रूपमा लिएका।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम नरेन्द्र खड्का।
तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको?
हामीले अब पहिलेका पुर्खाहरूले यो नाच उहाँहरू वृद्ध भइसक्नुहुन्छ, उहाँहरूले अब नाच्न सक्नुहुन्न, त्यसैले हामीले सिक्ने अनि हामीले पनि हाम्रो पछाडिको भाइ बहिनीहरूलाई सिकाएर अनि एउटा खेलको रूपमा नाचिरहेको।
यसलाई लगातार रूपमा अगाडि बढाउने भन्नुहुन्छ। दर्शकहरू, हामीहरू एउटा विशेष रिपोर्टिङमा छौँ र यो रिपोर्टिङ मात्रै होइन, भगवतीमाई गाउँपालिकाको पर्यटन प्रवर्धनका लागि एउटा अभियान छेडिएको छ र त्यो अभियानको सुरुवात भइसकेको छ र हामी समग्र भगवतीमाई गाउँपालिकाका विभिन्न ठाउँमा कतै परम्परागत रूपमा रहेका मूर्तिहरू, कतै त्यहाँ भएका प्राकृतिक झरनाहरूदेखि लिएर कतै त्यहाँको बस्ती स्थिति, कृषि पर्यटनसँग जोडिएर पनि हामी रिपोर्ट सङ्कलन गरिसक्यौँ। र आज हामी विशेष गरेर वार्ड नम्बर 3 मा पुग्दै गर्दा यो यहाँको संस्कृति यानि कि यहाँको गीत सङ्गीतसँग रमाउने वातावरण, मनोरञ्जनसँग कसरी चाहिँ पर्यटनको विकास हुन्छ भन्ने विषयमा पनि जोडिएर रिपोर्टिङ गरिरहेका छौँ। यहाँ सामाजिक अभियन्ता, यस अभियन्ताको मुख्य अभियन्ताको रूपमा हुनुहुन्छ रेजिना सिंह, जो इन्दिरा हुनुहुन्छ, उहाँलाई तपाईँले स्वागत गर्छु।
नमस्कार, म इन्द्रा सिंह रेजिना। यो पर्यटन प्रवर्धन ऐतिहासिक संस्कृति जगेर्ना हामी र हाम्रो अभियानको अभियन्ता हुँ। म यो अभियान सुरु गर्दै गर्दा केही मान्छेहरू मेरो साथमा हुनुहुन्थ्यो, सपोर्टमा हुनुहुन्थ्यो। मैले यति पनि अपेक्षा गरेको थिइनँ जो मैले यहाँ आउँदा पाएँ। मैले तिनलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक मनन गर्न चाहन्छु। सायद यो साथ सपोर्ट मैले सबैतिरबाट पाएँ भने मेरो एउटा देखेको सपना साकार हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु।
दर्शकहरू, यो नृत्य कस्तो छ हामी यसभन्दा पछाडि यहाँ प्रस्तुत गर्न चाहन्छौँ। दर्शकहरू, तपाईँहरू यो अहिले पछाडि पृष्ठभूमिमा देखिरहनु भएको छ यो भगवतीमाई गाउँपालिका विशेष गरेर दैलेखको यहाँको चाहिँ नाचहरू यहाँनिर चाहिँ नाचिराखेको छ। र यो टिमलाई हामीहरूले यति बेला पर्यटन प्रवर्धनका लागि अर्घाखाँची.com र विशेष गरेर हामीले यहाँको चाहिँ पर्यटनसँग सम्बन्धित रहेर एउटा विशेष डिआरजी सुमनको चाहिँ अभियानको रूपमा हामी ल्याएका छौँ। र पृष्ठभूमिमा देखिने यो नृत्य, यो पृष्ठभूमिमा देखिने भवन यो भगवतीमाई गाउँपालिका वार्ड नम्बर 3 को वडा कार्यालय हो र यहाँ चाहिँ नृत्य चाहिँ लगातार जारी राखेको छ, नृत्य प्रस्तुति भइरहेको छ र यहाँ वडा सदस्यज्यू पनि हुनुहुन्छ। समग्रमा देश विदेशबाट हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म देश विदेशमा हेरेर बसिरहनुभएका श्रोताहरूलाई म यो भगवतीमाई गाउँपालिका वार्ड नम्बर 3 को गरदा नाचलाई सबैले मन पराएर एकदम लाइक गर्नुहुनेछ र यसलाई कमेन्ट गर्नुहुनेछ भन्ने आशा
यो खेर रहेछ नि, यो खेरलाई चाहिँ बचाउनलाई चाहिँ के पहल गरिरहनु भएको?
भगवतीमाई गाउँपालिका वार्ड नम्बर 3बाट प्रत्येक गाउँसभामा यो गरदा नाचलाई हामीले जगेर्ना गर्दा नाच मैतेरीलाई जगेर्ना गर्नलाई प्रतिबद्ध सरकार सहयोगहरूले हामीले बेस प्रोत्साहन गरेका छौँ र यसलाई सबै मान्यजनहरूका गाउँसभाहरू हुँदाखेरि, गाउँपालिका महोत्सव हुँदाखेरि, दैलेख उत्सव गाविसको महोत्सव हुँदाखेरि यो खेललाई उत्कृष्ट खेल भनिन्छ भन्ने ठाउँमा
धन्यवाद।
बसेर बजाए पनि हुन्छ।
खेलाडीले हात यस्तो गर्ने, हातैले खेल्ने आफ्नो सेप।
खेल्ने।
तपाईँले देखिसक्नुभयो र यो नृत्य देखिसक्दै गर्दा तपाईँको मनमा लाग्न सक्ने कुनै पनि जिज्ञासा हुनसक्छ अथवा यो संस्कृतिसँग जोडिएर काम गर्ने अथवा यस संस्कृतिसँग फेरि पनि रमाउने चाहना हुनसक्छ। त्यसका लागि एउटा विशेष अभियानको सुरुवाती गरेर यस ठाउँमा आफ्नो विकास, संस्कृतिको विकाससँग लाग्नु भएको छ। तपाईँको परिचय दिनुहोस् न पहिला।
मेरो परिचय भगवतीमाई गाउँपालिका वार्ड नम्बर 3 को चन्द्रबहादुर विक। मैले पहिचान परिचय दिँदाखेरि म यही भगवतीमाई वार्ड नम्बर 3 को सदस्य, वडा सदस्य।
यहाँको एउटा सदस्य, यो तपाईँ जनप्रतिनिधि भएर यस्तो नृत्यमा आफै सहभागी हुनुभएको छ, यो संस्कृतिबारे चाहिँ थोरै भनिदिनु न।
यो हाम्रो पहिले पनि बुबाजेदेखि यो चल्दै आएको खेल थियो, हामी पनि त्यसमा आबद्ध थियौँ। त्यो भएको कारणले अब निरन्तरता दिउँ।
निरन्तरता दिउँ।
अहिले अब वडा सदस्य भइयो, तर पनि पछाडिको पिँढीहरूलाई सिकाउँला भन्ने इच्छा र आकाङ्क्षा।
यो हामी अहिले अर्घाखाँची.कमबाट बोलेका छौँ। यो अर्घाखाँची.कम नेपालकै पहिलो अनलाइन साइट हो, यानि कि हामीले फेसबुक संसारमा, युट्युब संसारमा देखिने अथवा गुगल संसारमा देखिने पहिलो अनलाइन साइट हो नेपालको। र उहाँबाट हामी यहाँ पुग्दै गर्दा यहाँ चाहिँ समग्र पर्यटन विकासलाई हामी जोडिएका छौँ। तपाईँले के भन्न चाहनुहुन्छ जनप्रतिनिधि हिसाबले पनि?
हजुरहरूले धन्यवाद गर्नुभयो, यो हामीलाई खोजेर अथवा रोजेर आउनुभयो, हाम्रो लागि सराहनीय छ हजुरहरूसँग। यो हाम्रो बुबाजेदेखिको हाम्रो यो गर्रा खेललाई अगाडि लिइदिनु हुनेछ भन्ने आग्रह गर्छु।
दर्शकहरू, हामीले यो रिपोर्ट तयार गरिसक्यौँ। तपाईँको मनमा लाग्न सक्ने सल्लाह सुझाव प्रतिक्रिया छ भने +977984733480, +977984733480, WhatsApp, Viber, imo र आइएमईमा सम्पर्क गर्नुहोस्। info@arghakhanchi.com, drgsuman@arghakhanchi.comमा इमेल गर्नुहोस्। जस्ताको तस्तै यो नाचलाई पुनः देखाउने गरी र उहाँहरूको विषयवस्तु पनि लिने गरी अर्को रिपोर्ट तयार गर्नेछौँ। अहिलेको रिपोर्टलाई मैले यहाँनिर बन्द गर्न चाहन्छु। डिआरजी सुमन, अर्घाखाँची.com, भगवतीमाई गाउँपालिका वार्ड नम्बर 3, दैलेख। लगातार संस्कृतिको जगेर्ना र पुस्ता हस्तान्तरण कार्यक्रम अन्तर्गत यहाँनिर चाहिँ भगवतीमाई गाउँपालिका वार्ड नम्बर 3 को वडा कार्यालय रातामाटामा यो नृत्य प्रस्तुत भइसके पछाडि मैले यहाँ अग्रजहरू देखेँ, अनि यसै गरी वडा सदस्यहरू देखेँ, सानो बच्चाहरू पनि त्यति नै खुसी भएर नाचेको देखेँ। र मैले एकपल्ट सोध्नै मन लाग्यो, यो संस्कृतिसँग जोडिएर म तपाईँसँग थोरै जानकार हुनुहुँदो रहेछ, यो नाचको बारेमा थोरै भनिदिनु।
यो हाम्रो मधुर नाच हो। हेर्नुहोस्, पहिला अब गर्रा नाच भनेर हामीले खुदै हात बाँध गऱ्यौँ, बाहिर जारकोटदेखि हामी गएर त्यहाँ देख्यौँ। त्यस पछाडि अब यो पछाडि यो लगाएको हाम्रो जो गर्रा छ, यो गर्रा राहिरा बन्छ भन्ने हिसाब लियौँ। राहिरा गएर हामीले 2.5 लाख रुपियाँ व्यक्ति खर्च गरेर हामीले उहाँदेखि ल्याएर हामीले यो खेल सिकेका हौँ। त्यस पछाडि अब नयाँ पिँढीबाट चाहिँ सुरुवात गर्नुपर्छ भनेर हाम्रो नेतागण चौवानी सदस्यज्यूहरू यहीँ हुनुहुन्छ, उहाँहरूले कता कता भगवती गाउँपालिका अथवा जिल्लाबाट केही कोटेसन गरेर यो चाहिँ फेरि पनि फेरि दोस्रो हातमा हामीले यो सुरुवात गरेका छौँ। यो पनि अब पुरानो भइसक्यो, हामीले कताबाट ल्याउने के गर्ने, नौजोडीको खाँचो छ हामीले। अब त्यही हामीले के भन्ने, यही मेरो प्रेमबहादुर बोहरा।
तपाईँको परिचय दिनु न। तपाईँको?
मेरो फुलबहादुर खड्का।
हजुर,
नरेन्द्र खड्का।
तपाईँको नाम? नानीको नाम? तिम्रो नाम के हो? तिम्रो तपाईँको?
जनक अधिकारी।
हजुर, तपाईँ?
चन्द्रबहादुर विक।
म फेरि तपाईँसँग आएँ। तपाईँ
जयबहादुर खड्का।
यो पृष्ठभूमिमा सानोदेखि ठुलो, ठुलोदेखि सानो, म हामी सबै सक्छौँ भन्ने अभियान छ। यो गाउँपालिकाले कस्तो प्रकारको योजना गर्नुभएको छ यो नृत्यको लागि?
यो भगवतीमाई गाउँपालिका अब पहिला मेलतोली गाविस नै हो। यो सङ्घीय व्यवस्था लागू भइसकेपछि यसलाई वार्ड नम्बर 3 मा रूपान्तरण गरेको छ। र यो गर्दै गर्दाको अवस्थामा हामीले पहिला मेलतोली गाविसको गाउँ परिषद चलाउँदाखेरि यो मयूर नाचलाई विगतका कुराहरू सबै ज्ञान नभए तापनि मैले आफ्नो थाहा पाउँदासम्म यो कुराहरू यहाँ बिचमा स्मरण गराउन चाहन्छु।
हजुर
र हामीले हाम्रा खेलहरूलाई सुरक्षित संरक्षण गर्नुपर्छ भन्ने खालको हामीले सोच बनायौँ र त्यो सोचका अनुसार गाविसबाट हामीले 1 लाख पैसा छुट्यायौँ।
हजुर हजुर
1 लाख पैसा छुट्याइसकेपछि यहाँ ड्रेस र यिनी गरेर मयुरहरू ल्याउने काम गऱ्यौँ। त्यस पछाडि यो नाचलाई कहाँ लैजाएर लिएर देखाउने भन्ने कुरा गर्दाखेरि दैलेख महोत्सव दैलेख उद्योग वाणिज्य महोत्सवमा लगेर हामी दुईपट्टि लग्यौँ र हामी पुरस्कृत पनि भयौँ र यसलाई मिडिया मार्फत नेपालभरि विश्वभरि देखाउने चाहिँ अनुकूल पायौँ हामीले।
नताना भनेर
र त्यसैको साथसाथ हामी घर फर्किएपछि व्यवस्थापन पक्षमा हामी कमजोर भयौँ र त्यो व्यवस्थापन पक्षलाई कमजोर भइसकेपछि कोही बुढापाका भयौँ, कोही आफ्नो अब कार्यव्यस्तताको कारणले कोही विदेश जानु बाध्यता भयो। त्यसैले गर्दा अब हामी एउटा युवा क्लब गठन गरेर युवाबाट अगाडि बढाउनुपर्छ भन्ने हाम्रो भनाइ राख्यौँ र त्यसै मार्फत हामीले भगवतीमाई गाउँपालिका वार्ड नम्बर 3लाई मयूर नाच प्रवर्धन र संरक्षणको लागि हामीले केही बजेटको व्यवस्थापन गर्नुपर्छ भन्यौँ र हामीले गैर सरकारी संस्था मेटाबासँग साझेदारी गऱ्यौँ। साझेदारी अनुरूप हामीले 60-65 दिने कार्यक्रम चलायौँ। सिर्फ यो ठाउँमा कार्यक्रम चलाउँदाखेरि हाम्रा गुरुहरू विगत छिमेकी जिल्ला जाजरकोटबाट हामीले झिकाइयो, उहाँहरूलाई चाहिँ पारिश्रमिक व्यवस्था गरियो। यहाँ हाम्रा खेल सिक्ने भाइ बहिनीहरूलाई हामीले नास्ता मात्रै दिनु पर्यो र त्यस अलावा हामीले त्यो खेल गरिसकेपछि पहिलो प्रथम हामीले सफल भयौँ र हामीले गाउँसभामा पहिलोचोटि युवा मार्फत गाउँसभामा लगेर प्रदर्शन गर्न पायौँ र यो यति राम्रो खेल छ भगवतीमाई 3को, यसलाई संरक्षण र प्रवर्धन गर्नुपर्छ भन्ने कुरा गाउँसभामा उठ्यो। प्रत्येक वर्ष गाउँसभामा उठ्छ। यसको अलिकति गति लिनको लागि र यसलाई फेरि उजागर गर्नको निमित्त यो गाउँसभा यो वडा लागेको छ र बजेटको व्यवस्थापन भएको छ। अहिले पनि हामीसँग ड्रेसहरू छन् र ड्रेसहरू कसरी सिलाउने यो हामीलाई अत्यन्त अप्ठ्यारो छ, किनभने कोही ठुलो हुनुहुन्छ कोही सानो हुनुहुन्छ, सिलाएर घर लिने भइदियो भए ठिक्कै खालको सिलाउनुहुन्थ्यो। हामी अति अप्ठ्यारोमा छौँ र खेल प्रवर्धनको लागि हामीले के गर्नु, सबैसँग हातमाले गर्ने कार्यक्रम गरेका छौँ। र जुन
यो यहाँनिर चाहिँ म तपाईँलाई जोड्न चाहेँ, यो तपाईँको वडामा रहेका अत्यन्तै महत्त्व 5वटा पर्यटकीय स्थल, संस्कार र विषयलाई जोड्नुपर्दा के जोड्नु?
मैले सबैभन्दा पहिला मठ मन्दिरहरूलाई जोड्छु। यहाँ हाम्रो भगवतीमाई गाउँपालिका वार्ड नम्बर 3 मा रहेका भगवतीमाई मन्दिर हजुरहरू जाँदै हुनुहुन्छ, यहाँ त्यहाँ जोड्छु। महादेव मन्दिरहरू छन् यहाँ, त्यहाँ कैलाश मन्दिरहरू छन्, जगन्नाथ महादेव मन्दिरहरू छन्, घुर्सो महादेव मन्दिरहरू छन् र यसको साथसाथै थाई मन्दिर भन्ने छ, अति सुन्दर भूमि जो कि त्यहाँ चराचुरुङ्गी मात्रै बास गर्छ, त्यहाँ पानीका मुहानहरू त्योदेखि माथि मुहानहरू छैनन् र त्यो ठाउँलाई हामी अति सुन्दर एउटा पर्यटकीय स्थलको हिसाबले हामीले त्यसलाई विकास गर्न चाहन्छौँ र यहाँहरूको आँखा पनि जाओस् भन्ने ध्यान आकर्षण गर्न चाहन्छु। र त्यसको साथसाथै यहाँ भएका चिजहरू झरनाहरू हामीसँग तिरपानी झरना छ हाम्रो त्यही थाइलेकमा र त्यसबाहेक ओखटी झरना पनि छ र यी दुईवटा झरनाहरू छन् र यहाँ भएको यो क्षेत्रमा भएका जडीबुटीहरू अत्यन्त महत्त्वपूर्ण छन्, परिचित भएका छैनौँ। हामीले परिचित नभएर यी सबै खालको जानकारी नपाएर यी जडीबुटीहरू त्यहाँ सडेर गएका छन्, यिनलाई चाहिँ उजागर गर्न चाहन्छु। र अर्को कुरा यहाँ रहेका नाचहरू कला संस्कृतिहरूमध्ये मयूर नाच, पैचेरी नाच, रथेउली, पञ्चेबाजा, देउडा खेलहरू यो भगवती वार्ड नम्बर 3 मा रहेका छन् र यिनलाई हामीले जीवन्त राख्ने प्रयास गरेका छौँ र यस्तै पुस्ता फेरिँदा पनि त्यसको खेल पनि सिप पनि फेर्ने प्रयासमा छौँ र फेर्न पनि चाहन्छौँ। त्यसै गरेर यहाँ लुकेर रहेका गुफाहरू पनि होलान्, हाम्रो दिमागले भ्याएको छैन। यहाँहरूले राय सल्लाह सुझाव दिनुभयो भने ती गुफाहरू खोजेर पनि यहाँहरू बिचमा मिडियामा ल्याउने प्रयास गर्नेछौँ।
यो हामी अहिले हेर्दै गर्दा नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com मार्फत हामी यहाँ पुगेका छौँ र एउटा अभियान जोडिएको छ कि भगवतीमाई गाउँपालिकामा अब पर्यटकीय क्षेत्रको प्रवर्धनका लागि अगाडि बढ्नुपर्छ भनेको छ। समग्रमा यो अर्घाखाँची.comको टिमलाई र यो समग्र अभियानलाई के भन्न चाहनुहुन्छ?
म यो अर्घाखाँची टिमलाई, समग्र अभियानलाई धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु र उहाँहरूको यो टिमलाई जो गाउँको दूर दराजमा रहेर लुकेका मठ मन्दिरहरू, गुफाहरू, झरनाहरू, त्यस्तै पहिलाका शिलालेखहरू जो छन् यसलाई उजागर गरेर जोगाउने प्रयास गरिरहनु भएको छ। त्यो प्रयासलाई निरन्तरता दिन र हाम्रो सहयोग पूर्ण रहन्छ भन्ने आशाका साथ म यहाँहरूबिच जानकारी गराउन चाहन्छु।
दर्शकहरू, हामीले लगातार रिपोर्ट ल्याउनेछौँ। जो बोल्नु भएको छ त्यो अब हामीले निगरानीमा राख्नेछौँ भन्ने मात्रै होइन, अब गर्नुपर्छ, देख्नुपर्छ र सिक्नुपर्छ। नयाँ पुस्ताले सिक्दैछ, पुरानो पुस्ताले सिकाउँदैछ। अब यो संस्कृतिको र यो वातावरणको चाहिँ अन्त्य नहोस्, हामी मिडिया मार्फत पनि यो आग्रह गर्न चाहन्छौँ र प्रचार प्रसारका लागि अब पत्रकारहरू सदरमुकाम मात्र होइन, गाउँ गाउँमा आएर कुना काप्चामा लुकेका यी प्रतिभाहरूलाई बाहिर ल्याउनमा लागिरहोस्। अर्घाखाँची.comको लगातार रिपोर्ट जारी रहनेछ। यो रिपोर्टलाई बन्द गर्नका लागि त्यसभन्दा पहिला यो टिमले जुन सहयोग गर्यो, जुन सद्भाव कायम गरेको छ त्यसलाई धन्यवाद दिन चाहन्छौँ।
र तपाईँसँग सल्लाह सुझाव प्रतिक्रिया कुनै पनि गुनासो छ भने हामीलाई सम्पर्क गर्नुहोस्। +9779847330480 WhatsApp, Viber, imo र आइएमई मार्फत हामी जोडिन्छौँ र सकारात्मक म्यासेजको जस्तोको तस्तै उत्तर फेरि यहाँ आएर सोध्नेछौँ र तपाईँलाई कला साहित्यसँग जोडिएर विभिन्न ठाउँको पर्यटकीय क्षेत्रको सम्भावनाबारे पनि जानकारी गराउनेछौँ। लगातार फलोअपमा लाग्ने गरी यति बेलाको रिपोर्टलाई मैले यहाँनिर भन्न चाहन्छु। क्यामेरामा नेत्र बहादुर नेपालीका साथ डिआरजी सुमन, भगवतीमाई गाउँपालिका वार्ड नम्बर 3 दैलेख।